हेलो साथीहरू, सबैलाई नमस्कार। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै दिनपछि आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। म चाहिँ हफरबादेनमा लोड गरेर अनि रफातिर जानेछु। यहाँबाट करिब रफा 250 किलोमिटर छ। आज चाहिँ नयाँ लुक्स छ है साथीहरू गाडीको चाहिँ। आज मेरो गाडीको लुक्स हेर्न सक्नुहुन्छ। आज चाहिँ गाडीको नयाँ लुक्स छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। यस्तो छ हैन आज गाडीको लुक्स हेर्न सक्नुहुन्छ। अझै हाल्नै बाँकी छ, अब थोरै बाँकी छ। अब साथीहरूले पनि धेरै भन्नुभयो नि त, अनि एउटा स्टियरिङ कभर हाल्दा त हुन्छ भनेर, अनि त्यही भएर चाहिँ मैले चाहिँ एउटा स्टियरिङ कभर चाहिँ आज हालेको छु। यस्तो छ है साथीहरू स्टियरिङ कभर। यो चाहिँ 60 रियालको हो। योभन्दा अघिल्लो पनि सेम यस्तै थियो स्टियरिङ कभर, त्यो चाहिँ 100 रियालको थियो भने यो चाहिँ 60 रियालको हो। हिजो दुईजना लिएको हो नि त हामी, अनि त्यही भएर चाहिँ यो डिस्काउन्टमा आएको हो। हेर्न सक्नुहुन्छ साथीहरू। ए मेरो गाडी चाहिँ यहाँ लोड हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। गाडी चाहिँ लगाएको छु, अब लोड गरेर चाहिँ म रफातिर जानेछु। टक्क लाएर यहाँ चाहिँ पानी भरिएछ साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ पानी भरेर हिँड्छु म। यस्तो छ है साथीहरू। म चाहिँ यतातिर जानेछु, यो यतातिर जाँदैछु म। रफा करिब दुई ठाउँमा खाली गर्नेछु रफामा मैले। हेलो साथीहरू, अहिले चाहिँ म रफातिर हिँड्दैछु। अझै मलाई रफा पुग्नलाई करिब 160 किलोमिटर छ। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। त्यही पनि यति गर्मी छ क्या साथीहरू, 6 बजे पनि होइन कति लगभग 41 टेम्परेचर छ क्या अहिले पनि, त्यस्तो गर्मी छ क्या। अब दिउँसोमा त झन् 47 पुगेको थियो टेम्परेचर, अहिले चाहिँ 41 छ। मेरो चाहिँ रफाको लोड हो, करिब दुईवटा ब्रान्चको लोड हो। अनि रफामा दुईवटा ब्रान्चमा खाली गरेर म चाहिँ फेरि अनि रियादतिर जान्छु। हेर्न सक्नुहुन्छ अब यतातिरको अब खासै राम्रो त देखिन्न होइन, अब बाटो चाहिँ खासै राम्रो त देखेको छैन होला सायद। अहिले चाहिँ 6:30 बजिसकेको छ। म चाहिँ हिँडिरहेको छु, करिब अझै 2 घन्टा जति चाहिँ मलाई लाग्छ रफा पुग्नलाई। अगाडि दाइले खाना बनाउँदै हुनुहुन्छ, अनि खाना खाएर अनि हामी छुट्टिनेछौँ। त्यो दाइ चाहिँ आरआर जाँदैछ भने म चाहिँ रफामा खाली गर्ने हो। बाटो चाहिँ ठुलो छ, चाक्लो छ, आनन्दको छ बाटोहरू। यतातिर चाहिँ खुल्ला बाटो होइन, गाडीहरू खासै हिँड्दैन, त्यस्तो विधि भिडभाड चाहिँ हुँदैन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँको एउटा सब्सक्राइबले मलाई अझै भिडियो बनाउनलाई अझै जोस जागर चल्नेछ। ओहो, मेरो भिडियो पनि हेर्ने रहेछन् है साथीहरूले भनेर अझै भिडियो बनाउन मन लागोस् न अन्त साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइराख्छु। देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रो चाहिँ यहाँ खाना बनिसकेको छ। अब चाहिँ खाएर हामी चाहिँ लाग्नेछौँ आफ्नो बाटो। एउटा गाडी आरआर जाँदैछ भने एउटा गाडी चाहिँ रफासम्म मात्र जाँदैछ। हाम्रो दाजुले यहाँ खाना बनाएर खुवाउँदै हुनुहुन्छ। फाइनली साथीहरू, अहिले चाहिँ म हफरबादेन पुग्न लागेँ। अझै मलाई करिब 27 किलोमिटर जति छ हफरबादेन पुग्नलाई। यो अगाडि गाडी पनि हाम्रै कम्पनीको, यो अगाडि गाडीको दाइ चाहिँ सिधा सिधा जानुहुन्छ आरआरतिर। यो चाहिँ कोल राउन्ड हेर्न सक्नुहुन्छ, यस्तो छ कि खतरा। अब चाहिँ यहाँबाट चाहिँ रफा एरिया सुरु भयो। यहाँदेखि पुरै रफा नै हो।
At the roundabout.
म चाहिँ यहाँ सासको पेट्रोल पम्पमा डिजल हालेर जानेछु। यो चाहिँ पेट्रोल पम्प। फाइनली साथीहरू अहिले चाहिँ म रफा आइपुगेको छु। अब चाहिँ मलाई करिब 4 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई। यो अगाडिको चाहिँ गोल राउन्ड हो। अब थोरै अगाडि गएर म चाहिँ राइट हानेर जानेछु। अब यहाँबाट चाहिँ म राइट हान्नेछु,
Exit the roundabout.
यहाँबाट राइट हानेर जानेछु।
Continue for 3 kilometers.
म चाहिँ अर्को ठाउँमा यहाँ अगाडिबाट जानेछु खाली गर्नलाई। यहाँबाट चाहिँ अर्को ब्रान्चमा जानेछु खाली गर्न। अहिले चाहिँ म सिधाको सिधा जानेछु। अगाडि गोल राउन्ड आउँछ, त्यो गोल राउन्ड घुम्ने बित्तिकै ठ्याक्क खाली गर्ने ठाउँ छ। अब म पनि यहाँ खाली गर्ने ठाउँ पुगिसकेको छु। मैले चाहिँ गाडी लगाइसकेको छु साथीहरू। अब चाहिँ पेपर दिन जानुपर्ने हुन्छ होइन। यो चाहिँ अर्को मार्केटको हो, यो पेपर चाहिँ हो। यति चाहिँ लिएर जानुपर्छ खाली गर्ने ठाउँमा। यस्तै छ साथीहरू होइन। टक्क खाली गरेर मजाले सुतिन्छ साथीहरू। 12-1 बजीसम्म चाहिँ खाली गरेर भ्याइन्छ अनि मजाले सुतिन्छ साथीहरू। अब भोलि त शुक्रबार हो नि त, टेन्सन छैन। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ गाडी पनि म लगाइसकेको छु खाली गर्ने ठाउँमा। ए माल निक्लेर हेरौँ न, यस्तो भएको छ यहाँ सामान निक्लेर, यस्तो हुन्छ है साथीहरू सितारामा। फाइनल साथीहरू गाडी चाहिँ एक ठाउँमा खाली भयो। अब चाहिँ म फेरि अर्को ठाउँमा जाँदैछु। यहाँबाट 4 किलोमिटर छ अर्को ठाउँ चाहिँ। बाटो चाहिँ राम्रो छ यतातिर, जे होस् हिँड्नलाई चाहिँ यतातिर ठिक छ क्या साथीहरू। बाटो चाहिँ ठुलै छ होइन, सिटी भए पनि बाटो चाहिँ यतिको त ठुलै बाटो हो नि त। अन्त साथीहरू
Turn right onto Prince Naif bin Abdulaziz, then turn right.
गाडी चाहिँ मैले यहाँ लगाइसकेको छु, हेर्न सक्नुहुन्छ। सिधै पछाडि आउने हो अलिकति, त्यसपछि लगाइहाल्छ। यो पेपर दिएर आउनेछु मार्केटमा गएर, अनि खाली हुन्छ। त्यस्तै हो साथीहरू होइन। फाइनल साथीहरू गाडी चाहिँ खाली भयो। अब चाहिँ म रफा कटेर थोरै अगाडि गएर सुत्नेछु। म चाहिँ रियादतिर जानेछु अब चाहिँ। अहिले चाहिँ बेलुकाको 12 बजिसकेको छ। अब चाहिँ थोरै अगाडि गएर सुत्नेछु अनि भोलि फेरि अनि आफ्नो यात्रामा निक्लिनेछु साथीहरू। अब आजलाई चाहिँ यति नै। भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।